दर्शकवृन्द, बक्स अफिसमा पल शाहको किङ साइज कमब्याक भएको छ। समयको खेल हो हजुर, कहिले घाम त कहिले छाया, तर जसले हार मान्दैन उसले पाउँछ करोडौँको माया। पल शाहको करियरमा ठिक यही कुरा लागू भएको छ। हो, कहाँ चल्छ र पल शाहको फिल्म भन्नेहरूलाई पल शाहले गतिलो जवाफ दिएका छन्, त्यो पनि पर्दाबाटै। 10 करोड अह, 11 करोड नो, 12 करोड त्यो पनि होइन, पुरै 12 करोड 66 लाख काटेर पलको आबाट आमाले बक्स अफिसमा आगो लगाएको छ। 7 वर्ष अघिको आफ्नै फिल्म शत्रु गतेले बनाएको 12 करोड 65 लाखको रेकर्डलाई पल शाह आफैले पछि पारेका छन्। शेरको शिकार गर्न शेर नै आउनुपर्छ भने चाहिँ पल शाहको आफ्नै रेकर्ड तोड्न पल शाह आफै फर्किएका छन्। फिल्म आबाट आमाका 4,82,000 भन्दा बढी टिकट बिक्री भएका छन्। नेपालीमा एउटा उखान छ नि, सुनलाई जति खार्यो त्यति चम्किन्छ। हो, पल शाहको करियर अहिले त्यस्तै पावरफुल बाउन्स ब्याक भएको छ। जेरी अन टपलाई समेत पछाडि छाड्दै यो वर्षकै सेकेन्ड हाइएस्ट फिल्म बनेको छ आबाट आमा। तर यता अर्कोतिर भने हरिबिजोग भएको छ। हलमा कुमारी र रमिताको पिरतीले 1 करोडको अनुहार पनि देख्न पाएनन्। सबैभन्दा ठुलो झड्का त महानायक राजेश हमालको प्रवासी जीवनलाई लागेको छ। 9 दिनमा जम्मा 1,38,000 कमाई गरेको छ प्रवासी जीवनले। दर्शकवृन्द, पल शाहको यो रेकर्डलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, चुनावको हल्ला र दिनभरिको तनावले वाक्क हुनुभएको छ। त्यसो हो भने रोक्नुहोस्। बजारमा अहिले एउटा फिल्मको नयाँ गीत आएको छ जसले पुरै इन्टरनेटको पारो तताएको छ। हो, म कुरा गर्दैछु अहिले तपाईँको टिकटकको फर you page पुरै कब्जा गरेको त्यो भाइरल गीतको। फिल्म राम नाम सत्यको गीत धागोले बाटेको को। जम्मा 2 हप्ता हो, मात्र 14 दिनको अवधिमा यसमा 3 लाखभन्दा बढी टिकटक भिडियो बनिसकेका छन्। सुरुमा निर्देशक माइकल चन्दलाई चुनावको बेलामा यो गीत निकालेर गल्ती गरिस् भन्नेहरू अहिले यही गीतको धुनमा बाथरुमदेखि बाल्कोनीसम्म नाचिरहेका छन्। आखिर के छ त यो गीतभित्र? किन मान्छेहरू यसको पछि पागल भएका छन्? गीतको शब्द, सङ्गीत र स्वर सबै यति कडा छ कि तपाईँले नहेरी सुख पाउनु नै हुन्न। एक्सन स्टार विराज भट्ट र सुपुष्पा भट्टको ज्यान लिने केमिस्ट्री छ यसमा। उनीहरूको अनस्क्रिन रोमान्सले जो कोहीको मुटुको धड्कन पनि बढाउँछ। सियोन श्रेष्ठको कोरियोग्राफी जसले तपाईँलाई बसिरहेको ठाउँबाट जुरुक्क उठेर नाच्न बाध्य बनाउँछ। माइकल चन्द निर्देशित यो फिल्म राम नाम सत्य यही चैत 27 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्ममा विराज भट्ट, सुपुष्पा भट्ट, सुशील पोखरेल, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, प्रशान्त ताम्राकार र स्वर्गीय सुनिल थापा लगायतका कलाकारको अभिनय रहेको छ। के तपाईँ अझै पनि यो भाइरल ट्रेन्डभन्दा बाहिर हुनुहुन्छ? त्यसो हो भने मोबाइल निकाल्नुहोस्, युट्युबमा धागोले बाटेको सर्च गर्नुहोस् र फिल गर्नुहोस् त्यो भाइबलाई। दर्शकवृन्द, राम नाम सत्यको यो गीत तपाईँले चाहिँ हेर्नुभयो कि छैन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, जे छोयो त्यही सुन आँचल शर्माको नयाँ मास्टरपिस फिल्म बजारमा आउनै लागेको छ। फिल्मको नाम हो एकमुठी बादल, जसको भर्खरै पोस्टर सार्वजनिक गरिएको छ। जेरी अन टपले बक्स अफिसमा धुलो चटाएपछि त आँचल शर्माको करियरको पारो यस्तो तातेको छ कि जे छोयो त्यही बवाल हुन्छ। अब आगामी जेठ 1 गते हलमा असली आगो लगाउन आउँदैछ एकमुठी बादल। पोस्टर हेर्दा लाग्छ बादलको एक मुठीमा हजारौं सपना लुकेका छन्। आफ्नै मनका गुनासाहरू यहाँ पोस्टरमा पोखिएका छन्। यो फिल्मलाई चान्चुने सोच्नुभयो कि क्या हो? No chance. यो त युरोपियन फन्ड पाउने नेपालको पहिलो फिल्म हो। विदेशी फिल्मका पारखीहरूले यसको स्क्रिप्ट पढेरै फन्ड खन्याए भने सोच्नुहोस् हलको ठुलो स्क्रिनमा हेर्दा कस्तो देखिएला। भियतनामका क्यामेराम्यान, इन्डियाका एडिटर अनि 30 वर्षपछि कमब्याक गर्दै गरेकी लिजेन्ड एन्ड अभिनेत्री निशा शर्माको इन्ट्री, साथमा आँचल शर्मा, उषा रजक लगायत छन्। कन्टेन्टको कुरा गर्दा हजुरबुवा, हजुरआमा, आमा, बुवा र हाम्रो पुस्ताको कथा हो यो। परिवारले राखेको अपेक्षा, गर्नुपर्ने त्याग र आफ्नो व्यक्तिगत सपना बीचको त्यो इमोसनल वार हेर्दा हलमा आँखाबाट आँसु बरर झरेन भने मलाई भन्नुहोला। सहारा शर्माको निर्देशनमा बनेको यो फिल्म जेठ 1 गतेबाट प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, आँचल शर्माको एकमुठी बादलको पोस्टर हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, तपाईँलाई लाग्छ पुराना चामलको मात्रै भात मिठो हुन्छ?
त्यसो भए यो रेसिपी सुन्नुहोस्, तपाईँको होस उड्नेछ। बजारमा एउटा यस्तो क्लासिक फिल्म फेरि आउँदैछ जसको गन्धले मात्रै पनि तपाईँलाई आफ्नो गाउँको माटो र कोदोको रोटीको याद दिलाउनेछ। 45 वर्ष अघिको त्यो ऐतिहासिक ब्रान्ड जसले एकपटक बक्स अफिसमा आगो लगाउँदैछ। फिल्मको नाम हो परालको आगो। साहित्यकार गुरुप्रसाद मैनालीको त्यो अमर कृति जसलाई नपढ्ने र नसुन्ने कोही छैनन्। प्रताप सुब्बाले 45 वर्ष अघि बनाएको इतिहासलाई अहिलेको प्रविधि र मेकिङमा रिलोड गरिएको छ। फिल्मको एउटै स्क्रिनमा सौगात मल्लको जीवन्त अभिनय, प्रकाश सपुतको मौलिक जादु र सुहाना थापाको संवेदनशीलता, यस्तो कम्बिनेसन सितिमिति जुर्दैन। दर्शकबिन, तपाईँले टिजर हेर्नुभयो, श्रीमान श्रीमतीको त्यो झगडा, त्यो कुटाई र छिमेकीको त्यो हस्तक्षेप, लाग्छ यो त पर्दामा होइन, तपाईँको छिमेकीकै आँगनमा भइरहेको छ। जे होस्, यो फिल्मले बक्स अफिसमा मजाको व्यापार गर्ने देखिन्छ। लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै हो, निभ्न बेर लाग्दैन, तर त्यसले दिने राप र ताप जीवनभर याद रहन्छ। फिल्मको टिजरले यस्तै अर्थ दिन खोजेको छ। फिल्म परालको आगो वैशाख 11 गतेबाट प्रदर्शनमा आउनेछ। सङ्कल्प भुजेलको सिनेमाटोग्राफी रहेको फिल्ममा साहिल खान र मिलन श्रेष्ठको सम्पादन रहेको छ। लक्ष्मण सुनार निर्देशित फिल्मलाई सुशील पोखरेलले निर्माण गरेका हुन्। दर्शकबिन, तपाईँले चाहिँ सौगात मल्ल, प्रकाश सपुत र सुहाना थापाको परालको आगोको टिजर हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
करोडले दिने सन्तुष्टि कस्तो हुँदो रहेछ?
फेसमा त्यो ग्लो आउँदो रहेछ आफै होइन, त्यो टेन्सन मुक्त हुँदो रहेछ, अनि मन भित्रैबाट चाहिँ हुन्छ नि एकदम खुसी हुँदो रहेछ।
यो फिल्म चलेन भनेर मलाई लात्ताले हिर्काइन्छ, कहाँ पुऱ्याइन्छ भन्नुभएको थियो, त्यो त छैन, अब सकियो होइन त।
होइन, त्यो डर त हुनुपर्छ मान्छेहरूको। फेरि हामी डर भएन, इख भएन भने हामी मात्तिन्छौँ, आत्तिन्छौँ। त्यो डर चाहिँ छ नै, डर हुन्छ नै, तर अब चाहिँ एउटा ढुक्क चाहिँ भएको छ, किनभने हामी दर्शकहरूले देखाइदिनु भएको छ, तपाईँ मिडियाकर्मी साथीहरूले पनि साथ दिनुभएको छ यसरी। पल शाहलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, एकजना दर्शक, तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन। र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो। उहाँले ढाडमा बसे कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन।
के सिम्बोल हो यो?
पोस्टर र त्यो पोस्टर सेम रहेछ क्या।
उता
उताको पोस्टर हेर्नु त।
मैले अघि देखाएको थिएँ, किनभने यो यस्तो के हामीले फिल्म हेर्दाखेरि हामी लगभग कतिले हेऱ्यौँ नेपालभरिका सम्पूर्ण दर्शकहरूले, उहाँहरूले यो त पल शाहको कथा होइन, यो त चन्द्र पन्त दाईको कथा होइन, यो त मेरो कथा भन्नुभएको थियो नि। यो पनि पोस्टर पनि जुन हामीले आम दर्शकमा, हामीले आम क्षेत्रमा हामी जहाँ चाहिँ अब सोसियल ठाउँमा देख्छौँ त्यही चिज नै हो कि यो कथा चाहिँ। सो सबै कहीँ न कहीँ मिल्छ नै, त्यो पोस्टर मिल्छ होला, कहीँ पोजिसन मिल्छ होला, दुःख मिल्छ होला, त्यही भएर चाहिँ सेम हामीले उहाँहरू जस्तै बन्न खोजेको छ।
त्यही भएर हाम्रो प्रोग्राम यो गरेर यहाँ
प्रोग्राम गर्नु कारण नै उहाँहरूसँगै उहाँ जस्तै होस्, उहाँको कथा चाहिँ समेट्न पाऊँ भनेर चाहिँ हामी त्यही चिज नै हामीले पक्रेको।
पलजीलाई दुईवटा क्वेसन सोधेँ। एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई, र त्यो मायालाई लोप नहोस् होइन म भन्न चाहन्छु, र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न, र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले, र त्यो कन्टिन्युटी चाहिँ होस् भन्नु।
के छ अब पारिश्रमिक?
जिम्मेवारी चाहिँ बढाएको छ होइन। पारिश्रमिक त अब त्यो आफै मिलोमितोमा हुने कुरा हो होइन, र मलाई चाहिने मैले पाइसकेको छु होइन, त्यही नै हो। अब मेन कुरा भनेको चाहिँ काम अझै राम्रो गर्नु छ। त्यो पारिश्रमिक तोकिने टाइम भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझ केही वर्ष पर्खौँ अनि त्यसपछि बल्ल पारिश्रमिक तोकौँला, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ दुईजनाले खुसीमा जति दिनुभयो त्यति।
हामी हाम्रो खुसीमा खुसी छु एकदमै, म एकदम खुसी
बढाएर दिनु होला नि।
मेरो भाइ हो, के बोल्दै
बढाएर दिनु होला नि यसपटक।